आमासँगै लडीबुडी गर्ने, बिस्तारामा जाने, कोठामा जाने, आमाले दिएको खानेकुराहरू खाने भनिदिएको।
कहाँको यहाँ टाउकोमा बसेर यहाँ टोकेर यसरी तान्छ। म नेचर हिँडेपछि टाउकोमा बसेर जानु। अहिले चाहिँ उचार हिँड्दैन। यसको जोडी एउटा बिरालोले खाइदियो।
ए भनेपछि यो एक वर्ष भयो।
एक वर्ष भयो होला।
अनि त्यसपछि यस्तो लडीबुडी गर्ने दर्शक पनि देख्न सक्नुहुन्छ है।
हजुर।
मेरो पनि काँधमा आएको छ, ऊ मसँगै काठमा थियो केही समय अगाडि भने अहिले आमाको टाउको माथि गएको छ। दर्शकले देख्न सक्नुहुन्छ। आमाको साथी परेवा
उताबाट अगाडि मभन्दा अगाडि हिँड्छ बाटोमा
हो र?
बाटोमा है, तपाईँ जता गयो उतै।
उता अगाडि अगाडि हिँड्छ। म त देख्ने गरी गयो भने नदेख्ने भए सब बसिरहन्छ यहाँ।
ए
अगाडि अगाडि कता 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 हिँड्छ। बस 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 बस, आइज न, आऊ आऊ, रिसाएको न न न। ए
भनेपछि अहिले यसको जोडी छ कि छैन?
यसको जोडी बिरालोले खाइदिएछ कि हजुर।
ए बिरालोले खाइदियो है। कति वर्षको भयो यो?
भयो होला नि 2 वर्ष जति भयो कि, 2 वर्ष 2-3 वर्ष भयो होला।
2 वर्ष भयो है। तपाईँले बोलाएपछि यो आउँछ?
म यसो निस्केर उता भित्रबाट म निस्केपछि पछि पछि जान्छ, जतै गयो भने
ए ए
हो त्यहाँ सोध नि।
रिसाउँछ, टोक्छ कि मलाई कहिले कहिले टोकिदिन्छ रिसाएपछि।
टोक्छ है।
अहिले निकाल्छ।
भाले परेवा।
भाले परेवा पोते चाहिँ बिरालोले खाइदिएछ कि यसको जोडी।
ए ए
यो त मान्छे जस्तै छ क्या यो त।
कस्तो टोक्छ। म कहाँसम्म जान्छ आधा बिचसम्म नजिकै बस्यो भने फर्किन्छ, टाढा अलि टाढा गएपछि छुट्टै गएपछि फरक्क फर्केर आउँछ घर।
ऊ टोक्छ।
हजुरसँग यो टाढा भनेर कहाँसम्म पुगेछ हजुरसँगै?
देखाउनु त लाँदैन यो गाउँभरि हो,
दिनभरि आमासँग खेल्छ क्या दिउँसो ऊ यहाँ
त्यहाँ बसेर खेल्छ।
ए
खेल्छ। अहिले त त्यो
तपाईँको साथी भयो।
साथी हो, छोराछोरी जतिकै छ क्या मेरो हो।
टाउकोमा चढेर आमा हो उहाँ सँगै जान्छ, टाउकैमा चढेर जान्छ।
कहिले यहाँ बसेर अब नदेख्ने गरेर गयो भने सुत्ता कता गरी झुलिन कता बस्छ पनि पाँच टाउकोमा बस्नु आउँछ झ्यास्याङ्ग पारेर मलाई।
हजुरले परेवा पाल्न थालेको चाहिँ कति वर्ष भयो?
मैले यत्रो रातो लिएर आएको छोराले ल्याएको हो,
होइन यो होइन कि परेवा पाल्न थालेको कति वर्ष जति भयो
कहिलेदेखि परेवा पाल्नु भएको भनेको?
पालेको हो पहिलादेखि नै माइती उता भयो।
8-10 वर्ष भयो। हो, त्यही भन्नुभएको।
बसेकै बेलामै ल्याउनु भएको, बसे सरिसकेपछि।
यत्रो भुत्लो एउटा नआएको ल्याएको यिनीहरू हजुर,
यो? ए किनेर ल्याउनु भएको कि?
किनेर ल्याएको छोराले।
ए कति पर्छ अहिले यो परेवाको जोडीलाई खास?
खोइ अहिले त थाहै छैन, त्यतिखेर त उसले त कहिले मामा घरतिरबाट ल्याइदिन्छ, माइती मेरो माइतीतिर पनि छ क्या उता भीमबतीपट्टि,
ए
कहिले कताबाट ल्याउँछ ल्याउँछ। अनि थुप्रो भएको थियो यहाँ त, कता कता गयो कता कता गयो। अहिले त धेरै थुप्रै थियो, यो सबै ठाउँ नपुगेर ऊ त्यतातिर पनि बस्थ्यो।
धेरै थियो।
अहिले धेरै गइसक्यो, गए पनि कता कता गयो, मान्छेले मारेर खायो के के थाहा।
ए भनेपछि यो घरदेखि बाहिर जाँदैन?
यो चाहिँ म निस्क्यो भने ऊ त्यहाँतिरसम्म जान्छ, म टाढै लाम्किन थालेपछि फर्केर घरमै आउँछ, उसको ठेगानमै आएर बस्छ।
ए आफ्नै ठाउँमा आएर बस्छ।
ठाउँमा आएर बस्छ,
सुत्ने बेलामा यहीँ सुत्छ कि भित्र तपाईँकै कोठामा जान्छ?
भित्र गाह्रोमा बस्छ, कहिले कहिले यहीँ बस्छ, बाहिर लगाएर त यहाँ आएर बस्छ फेरि, जबै हाँक्दैन भने जान्छ, चुल्हा चौका जम्मै घुम्छ भित्र गएर,
ए जान त जान्छ भित्रै, भनेपछि बिठाइ चाहिँ गर्दैन त्यस्तो?
गर्दैन।
एक गिलास।
सजिलो आनन्द सजिलोसँग त्यो उसले टिप्नु नजानेसम्म मुख च्यातै रातो एउटा भुत्लो पनि आँखै नखोलेको ल्याएको छोराले जोडी थियो, यसको साथी एउटा बिरालोले खाइदियो।
ए
अहिले एउटाबाट
भनेपछि यो परेवा हजुरसँग मात्रै खेल्छ कि परिवारको अरू सदस्यहरूसँग पनि खेल्छ?
जो बाइसँग जाँदैन जाँदैन, घरको जानसँग चाहिँ खेल्छ क्या।
जाँदैन।
अब त झ्यामी छ सबै छ
ए दाईहरूसँग पनि खेल्छ?
खेल्छ। ए म नभयो भने अरू अरू परिवारसँग पनि खेल्छ, म भएन भने भाग्छ।
ए
बिरालोले खाइदियो के ए त्यही यसको जोडी
भनेपछि यो परेवा यहाँ यस्तो छ भन्ने कुरो जो सबैलाई थाहा छ।
थाहा छ सबैलाई।
ए जिस्किएको।
जोडी नै लिएर पालेको थिएँ नि मैले ऊ त्यहाँतिर बसिरहेको छ नि, कोही ऊ उतापट्टि बसिथ्यो। भुटुडी हुन्छ भुटुडी, कुखुराले दान ल्याउनु पाउँदैन, उनीहरू जित्छ पहिले खानु सानो सानो खान्छ। भित्र आएर बाबामा म 2 दिन टाढा गाउँतिर कता कता गएर आएर नाचेको रहेछ।
किन यो साह्रै टोक्छ कि बिस्तारै टोक्छ यसले?
म आएर एकछिन बस्छु कता कता जान्छु भनेको, अनि यसो मलाई देख्नु हत्तपत्त यो टाउको यो बसेर यहाँ टोकिरहेछ माथि च्यातेर
नदुख्ने गरेर?
भाग्दैन नि यो।
हुटुटु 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 कराउँछ, आएर च्यात्दैन मलाई। भने
यसको नाम राखिदिनु भएको छ हजुरले?
अँ पऱ्यो मात्रै भनिदियो, अरू केही पनि भनेन छैन।
ए नाम छैन यसको?
छैन।
ए ए ए नाम राख्नु भएको छैन। के छ अब नाम राख्ने योजनामा हुनुहुन्छ तपाईँ?
नाम राख, के नाम राख्ने त कान्छा?
मलाई के सोधिरह, परेवाको नाम हुन्छ,
नाम राख, बोलाउने नाम नि
आउँछ बोलाउँछ, ए आइज आइज भनेपछि आउँछ के अरे।
आइहाल्छ के अरे, ए आइज आइज भनेपछि आउँछ, त्यति हो।
ए ए
अब मेन हो भनेर यसलाई चाहिँ एउटा चिन्ह लगाइदिए।
आइज।
तपाईँसँग
हाम्रो हातमा पनि टोकेको छ उसले, जिस्किरहेको छ है हात दिँदाखेरि।
हात देखाएर टुकुर टुकुर टुकेर
टुङ्गिरहेछ।
थाहा थिएन यहाँ हामी आउनु टाउकोमा परेवा चढेर नाचिरहेको।
सुन्दर परेवा।
आमा यहाँ बसिरहनु भएको थियो, परेवा आएर टाउकोमा फुनुनुनु नाच्यो। यहाँ दुईजना खाने मान्छे आएको थियो कल्याणपुरतिरको केटाहरू, एउटा त्यही पाएकै मान्छे हो हामी जत्तिको, एउटा चाहिँ भर्खरकै केटो थियो।
हजुर हजुर।
अनि उसले देखेको, ओहो यो परेवा त मान्छे जस्तो पो रहेछ त भनेर आमासँग सोधपुछ गर्यो। आमा तपाईँसँग काखमा आउँछ, नाच्छ, सँगसँगै हिँड्छ भन्ने, अँ भन्नुभयो आमाले। भनेपछि त्यहाँबाट थाहा भएको,
ए त्यहाँभन्दा अगाडि थियो थाहा थिएन?
थाहा थिएन कसैलाई थाहा थिएन। यहाँ खाने मान्छेलाई आएको थियो दुईजना, उनीहरूलाई थाहा भयो।
ए तपाईँहरूलाई पनि थाहा थिएन?
हामीलाई त त्यसै थाहा थिएन, पहिल्यैदेखि थाहा थियो हामीलाई त।
ए ए ए ए ए
हामीहरूसँग उहीँ जान्छ, अब त्यहाँ सुतिरहेको ठाउँमा आएर दाना माग्थ्यो, अनि यसरी टोक्थ्यो, टाउकोमा आएर बस्थ्यो, हामीसँग पनि त्यसै गर्थ्यो।
तपाईँहरूसँग गर्थ्यो है?
गुरु गुरु गरिरहेको छ।
विशेष गरी यसले माया गर्ने भनेको आमालाई मात्रै?
सबैलाई हुन्छ यो ठाउँ आफ्नो घरमा त।
जस्तो आमासँगै हो हामी त, आमासँगै हो।
हजुर।
हुर्केको त मसँग हो त्यो।
ए
जोडी थियो कि एउटा बिरालोले खाएको थियो कि आज यसको जोडी थियो नि, जोडी ल्याएर आँखै नखोल्ने भुत्तै एउटा पनि नआएको, रातो साह्रो जतिखेर बालेको जस्तो ल्याएको, यसरी मुख च्यातेर खाँदा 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 राम्रो भएर आयो।
ए यसको जोडी थियो अझ?
बिरालोले खाइदियो नि त्यहाँबाट एउटा यसको जोडी। बोल्नु बोल्ने टाइम भइसकेको छ त्यो पनि, ऊ आफूसँग ज्यामिने भइसकेको थियो।
ए हजुर हजुर।
अन्त अहिले म यहाँबाट निस्केर गएपछि म सुत्दै गएर चाहिँ त्यसले कति फेरि हेर्छ, ऊ कता कता पुगेर टाउकोमा फ्याट टेक्नु आउँछ, टाउकोमा बस्नु आउँछ।
ए तपाईँकै टाउकोमा आउँछ?
कहिले कुद्नु बस्छ, कहिले टाउकोमा बस्छ।
ए ए
म जहाँ जान्छु उसमा धेरै टाढो गएपछि परक्क फर्केर आउँछ फेरि। म सुत्दै हिँड्यो हिँड्यो गाउँतिर नबसेर सुत्दै गयो भने फर्केर आउँछ घरमा, सुत्दै आइपुग्छ घरमा।
ए ए त्यस्तो है।
म
जताबाट गयो भने तपाईँको काँधमा अथवा टाउकोमा आउँछ?
म निस्केपछि हुटुटु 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 भन्छ, निस्किन लाग्यो भने थाहा पाउँछ त्यसले।
ए ए
अनि अब त घरको सबैले
आमा अहिले हजुर कति वर्ष हुनुभयो?
खोइ कति वर्ष भयो मैले त।
76 वर्ष हुनुभयो आमा।
ए 76 वर्ष।
हजुर,
ए आमाको नाम चाहिँ के भन्नुभयो अरे आमा?
मेरो नाम शान्तमाया गुरुङ।
शान्तमाया गुरुङ।
हजुर गुरुङ
ए ए ए
त्यो त अब त्यो त मेरो नै
भनेपछि त हजुर यहाँ पहिलेदेखि नै बसोबास गर्नुभएको?
हो,
कति वर्ष भयो हजुर यहाँ बस्नु भएको?
15-16 वर्ष भइसक्यो।
ए 15-16 वर्ष। ए भनेपछि एकचोटि त्यो परिवारलाई काखमा लिनु पऱ्यो कि?
मचाउँदैन होला अहिलेदेखि त, रिस उठिसकेको छ। भनिरहेको छ।
चारो खाएर आउँदैछ होला के हो? आइज आइज, एउटै त दुईटा मात्रै होला के हो? आइज बेटा, आइज बेटा। पुग्नु नसके हेर्न जुधेको यहाँ मलाई। पऱ्यो यसो यहाँ बस्छ अनि टोक्क टोकेर यसो ताचिहाल्यो।
ए हजुर हजुर। कति वर्ष भयो आमा यो परेवा हजुरले पाल्न थालेको?
2 वर्ष जति भयो कि धेरै त भएको छैन होला, 2 वर्ष 3 वर्ष कति भयो, 2 वर्ष जति भयो कि कति वर्ष मैले छोरालाई थाहा छ नि कति वर्ष भयो।
2 वर्ष।
परेवा ल्याइदिने त्यही हो, पाल्ने मै हो, छोराले ल्याइदिन्छ।
ए ए ए ए हजुर हजुर।
2-3 वर्ष, 2 वर्ष 3 वर्षै भयो होला।
कतिचोटि परेवा पाल्नु भएको छ अहिले?
अहिले छैन धेरै, त्यो दुई टिक्लो छ त्यति हो। सुत्त निसेर जान्छ। अहिले त उति सर बस्दैन, अरू त आउँछ खान्छ जान्छ।
यता आउनु न,
त्यही हुत्रु हुत्रु भन्ने
यता आउनु न एकछिन। ए आयो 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 आयो, आमासँग आयो। यही परेवा हो दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु भएको छ। आमासँगै लडीबुडी गर्ने, बिस्तारामा जाने, कोठामा जाने, आमाले दिएको खानेकुराहरू खाने भन्दै।
कहाँको यहाँ टाउकोमा बसेर यहाँ टोकेर यसरी तान्छ। म यसरी हिँडेपछि टाउकोमा बसेर जान्छ। अहिले चाहिँ उसरी हिँड्ने। यसको जोडी एउटा बिरालोले खाइदियो।
ए ए ए भनेपछि यो 1 वर्ष भयो।
1 वर्ष भयो होला।
भनिसकेपछि यस्तो लडीबुडी गर्ने दर्शकवृन्द देख्न सक्नुहुन्छ होइन।
हजुर
मेरो पनि काँधमा आएको छ, ऊ मसँगै काठमा थियो केही समय अगाडि भने अहिले आमाको टाउको माथि गएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ। यही ठाउँमा हो यसको वासस्थान भने तपाईँहरू बाँस देखाइरहेको छु।
त्यही हो त्यो।
यसको यो वासस्थान
म टाढाको विचार गरेर यसो निस्केर गयो भने
यही ठाउँमा बस्ने गर्छ।
यो हाम्रो यहाँको चाहिँ सबभन्दा पुरानो डन जस्तै परेवा हो कि यो।
ए
अनि तपाईँको चाहिँ कस्तो भने यसले चाहिँ अब प्रायः जसो यसलाई चाहिँ हामीले एउटा पेन्ट पनि गर्दै थियो होइन।
हजुर हजुर।
यो जस्तै यो भयो, यो रातो यो चाहिँ मेन हो भनेर
यता बाहिरपट्टि आउनु,
सर्लक्क गइहाल्छ।
ल्याउनु ल्याउनु, बाहिरपट्टि ल्याउनु, बाहिरपट्टि यसो।
त्यो चाहिँ सर्लक्क गरेपछि यसको गुणै यही हो। त्यो गुण भएको भएर यसले चाहिँ के सोच्यो होला नि त, केही अट्याक गर्यो मेरो गुणमा भनेर
ए ए
आउँछ। पहिला चाहिँ यसको जोडी हुँदाखेरि चाहिँ जोडी नै आउँथ्यो, जोडी नै आउँथ्यो।
हजुर। ए ए ए
आमाको चाहिँ विशेष गरेर आमाको काँधमा चाहिँ गएर बस्ने यताउति गर्ने गर्थ्यो।
हजुर हजुर। ए
अहिले चाहिँ विशेष चाहिँ हामीसँग चाहिँ त्यति आउँदैन। अब हामीले चाहिँ यसै समातेर ल्याउँछौँ, ल्याएपछि एकछिन चाहिँ बस्छ, अनि एकछिनपछि चाहिँ फेरि जान्छ।
ए यता बाहिरपट्टि आउनु त।
अब यो चाहिँ जान्छ, खासै बस्दैन क्या अहिले हाम्रो घरमा जान्छ।
ए
आमासँग चाहिँ विशेष बस्ने हो।
हजुर हजुर
आमा दिउँसो आउनु पर्ने रहेछ कि
पहिला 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 चाहिँ आमाले नै हुर्काएको हो। ल्याउनु चाहिँ मैले ल्याइदिएको सानोमा।
हजुर।
अहिले बिहान
अहिले चाहिँ यो चाहिँ मैले यो माथि यो के भन्छ, यो पुरानो मेडिकल कलेज छ नि, म त्यहीँ जब गर्थेँ।
कहाँबाट ल्याउनु भयो यो परेवालाई चाहिँ? हजुर। ए ए
अनि सबैले चाहिँ लाने होइन, अनि मलाई पनि लर लाएर लिएर आएको थिएँ।
हजुर। ए
एउटा मात्रै लिएर आएको थिएँ मैले, एउटा मात्रै लिएर आएको थिएँ।
भनेपछि लास्टमा कान्छो छोरो भन्दा पनि अझ तलको अर्को कान्छो छोरो जन्मियो नि त घरमा, होइन?
फेरि त्यस्तै त्यस्तै भन्नु पऱ्यो एकदम।
तपाईँहरू जबमा जानुहुन्छ, लास्टमा आमासँगै घरमा छोरोको ठाउँमा अर्को छोरो आइपुग्यो।
त्यस्तै त्यस्तै हो। आएर बसेछ, बस्छ। अब खाना मन लाग्यो भने अब एकछिनमा आमालाई काँधमा आएर बसिहाल्छ,
यहाँ आएर
ए
काँधमा आएर बस्छ।
बसेर यहाँ टोक्छ पक्राएर यसरी आँखा च्यातेर
हजुर हजुर।
अनि आमाले केही नदिएसम्म उ गरे गरे गर्छ,
माथि तानिदिन्छ, यसरी यस्तो गरी टाउकोमा बसेर
उडेको उड्दैन त्यसपछि।
उड्दैन उड्दैन।
यसरी च्यातिदिन्छ आँखा।
त्यसपछि ए दिएपछि बल्ल छोड्ने हो।
ए
उता गयो यतै जाने हो, यता गयो यतै जाने हो, अनि बस्छ।
अँ अँ आमासँगै हुन्छ।
आमासँग हुन्छ।
दिउँसो रहेछ क्या अझै।
भनेपछि यसको नाम हजुरले नामाकरण गर्नु भएको छैन?
नामाकरण चाहिँ हामी के गरेको छैन। अब एउटा पशु पक्षी हो, जस चिन्नको लागि चाहिँ एउटा पेन्ट चाहिँ गरिदिएछ है, रातो पेन्ट गरिदिएछ।
ए आफ्नो परेवा चिन्नको लागि।
पऱ्यो भने यो हेड होस् भनेर क्या।
ए यो टोलकै,
यहाँ त पहिला थुप्रै थियो होइन, यो कति के 40-50वटा थियो यसकै सन्तान।
थुप्रो थियो नि गयो क्या।
यो टोलमा? ए
यो घरमै
टोलमा होइन यही घरमै, हाम्रै घरमा सबै
ए हाम्रै घरमा। हजुर हजुर हजुर।
40-50वटै थियो। पछि चाहिँ सबै उड्यो क्या।
ए
उनीहरूको पनि ग्रुपिङ भयो धेरै धेरै भएपछि
हजुर
गुटुङ डुङ जुत्ने भएको नि बेला नि।
वासस्थान सानो, अनि त्यो सबै आफ्नो ठाउँमा गयो भनौँ न, ग्रुप छुटेर।
हजुर।
अहिले चाहिँ छ यिनीहरू चाहिँ जस्तो सुकै पऱ्यो नि छोड्दैन क्या, आउँछ आमासँग बस्छ, दाना आमाले चाहिँ के के चाराहरू दिएपछि खान्छ, फेरि त्यही बस्छ।
ए ए ए हजुर।
कहिले त यता उति निस्केर घरबाट निस्केर हिँडे पनि अगाडि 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 गाउँ घुम्ने जान्छ मसँग
ए हजुर सँगै जान्छ है?
जान्छ। अनि निकै टाढो पुगेपछि फरक्क फर्केर आउँछ।
ए
लौ देख मलाई त। दाना खाने है, आइज आइज, कस्तो उठ्छ बाटोमा बस्दैन कि।
चराचुरुङ्गी भगवान्हरूलाई
यसै दाना खान्छ है?
खान्छ, चामल दिए पनि खान्छ, मकै दिए पनि खान्छ,
तपाईँले फालिदिनुहुन्छ कि हातमै खुवाउनुहुन्छ यसलाई?
भुइँमै खान्छ है।
ए ए ए कति सुन्दर।
ओइ यो भालेले जा, त्यसले त दाना खोज्न आउने।
अहिले तर आमाको लिनु, अहिले तर आमाको लिनु।
भयो सक्यो, ल ल खाऊ खाऊ, सबै खाऊ, भ्याउनु पर्छ है।